लोकपाला यतम कृष्णम चक्रतोर योग माया, योग मायामा आश्रित भएर सम्यक पूर्वक उनीहरूले स्वर्गको राज्यलाई सञ्चालन गरेका हुन्छन्। तम दुर्जयम मृतम श्रुतः, तर देवताहरूले ठिक त्यति बेलै अनि दुर्जयको मृत्यु भएको खबर सुने, किनकि दुर्जयले आएर ऋषि गौरमुखलाई भगवानले प्रदान गर्नुभएको चित्तसिद्धि नामको मणि हरण गर्ने इच्छा भयो। हरण गर्ने इच्छा भएपछि त्यस मणिबाट 15 जना दिव्य तेजस्वी योद्धाहरूको प्राकट्य भयो, जसलाई भगवानले तिमीहरू राजा बन्नेछौ भनेर वरदान दिनुभयो। तिनीहरूद्वारा अनि दुर्जयका सेनाहरू मारिए। तत्पश्चात अनि गौरमुखले भगवानको आराधना गरे, प्रभु अब युद्ध नहोस् भन्ने भावमा। अनि भगवानले तिमी के चाहन्छौ भनेपछि सुदर्शन चक्रद्वारा यस पापीको चोरको छेदन गरिदिनुहोस् भनेपछि दुर्जयको मृत्यु भएको हुन्छ। त्यो दुर्जयको मृत्युको खबर अब देवताहरूले सुने। सुनिसकेपछि उनीहरू बडा खुसी भएर अनि आफ्नो गुरुको शरणमा जान्छन्, बृहस्पतिका शरणमा जाँदछन्। गोमेधेन यजध्वं वै प्रथमेन तदन्तरम। अब तिमीहरूले अश्वमेध यज्ञ गर, फेरि राज्य पाउनु छ भने भनेर यसरी गुरुले भन्नुभयो। त्यसो भनेपछि एव मुक्तस्तदा देवा पशुं सानो कल्प्यते मुमुचु चरणार्थाय रक्षार्थं शरमां ददु। अनि गुरुको कुरामा आश्रित भएर देवताहरूले गाईहरू चराउन भनेर छोड्दछन्। पहिले यज्ञ गर्न पर्यो, अब गौधनको माध्यमद्वारा धनको सङ्ग्रह गर्न पर्यो भनेर देवताहरूले गौको संरक्षण गर्छन् गाईको। अनि त्यो गाई चराउनको लागि गाईलाई हेर्न भनेर एउटा शरमालाई अराउँछन्, भनेको कुकुरलाई अराउँछन्। कुकुरले पनि खुब इमान्दार भएर काम गर्छन्। हेर्नु, नजिकको साथी मान्छेको। अहिले त मान्छेले फेरि बडा विचित्रको काम गर्छ, बा आमालाई वृद्ध आश्रम, कुकुरलाई घरमा आसन प्रदान गर्छ। हेर्नु, देवताले यहाँ गाई हेर्न लाउँदा रहेछन् कुकुरलाई। त्यतातिर धेरै भन्दिनँ, चिन्ता नलिनुहोस्। एवं मुक्तस्तदा देवा गा पशुन चानु कल्प्यते, गाई आदि पशुहरूको परिकल्पना गर्छन् देवताहरूले। अनि ती शर्मालाई तिमी गाईको संरक्षण गर, गाईको हेरचाह गर भनेर यसरी अराउँदछन्। अराइसकेपछि तिनी पनि बडा प्रेमले गाई चराउँछन्। हेर्नु है, तत्र जग्मुस्तदा गावश्चरन्त्यो तत्र ते सुरा ते च गावस्तु ता दृष्ट्वा शुक्रमोचु पुरोहितम। दैत्यहरूले यो कुरा थाहा पाए कि देवताहरू अब अश्वमेध यज्ञ गरेर गुरुको आश्रय लिएर फेरि स्वर्गमा आक्रमण गर्न चाहँदैछन्, फेरि स्वर्गको राज्य छिन्न खोज्दैछन् भन्ने कुरा दानवहरूले थाहा पाए। थाहा पाइसकेपछि अनि शुक्रमोचु हो, शुक्राचार्यलाई चाहिँ गएर उचु उनीहरूले भने, दानवहरूले नि यो कुरा थाहा पाइसकेपछि ते च गावस्तु ता दृष्ट्वा, ती गाईहरू देखेपछि तब शुक्राचार्यले के भने भने विलम्ब किन गरेको त त्यसो भए तत्काल ती गाईहरूलाई तिमीहरू हरण गरिहाल, कति पनि विलम्ब नगरिकन तिमीहरू हरण गर भनेर शुक्राचार्यले भन्दछन्। यता गाह्रियताम शीघ्रम असुरामा विलम्ब्यथ, कति पनि तिमीहरूले विलम्ब गर्नु हुँदैन, हरण गरिहाल। वृतासु तासु शरमा मार्गन वेषणते रता, मार्गान अन्वेषणे रता। ऋतासु तासु शरमा, जब गाईहरूलाई यसरी हरण गरे नि, गुरुको आज्ञालाई शिरोधार्य गरेर दानवहरूले हरण गरिसकेपछि त्यो शरमा कुकुर पनि गाई खोज्दै खोज्दै पछि पछि आउँछ। कुकुर आइसकेपछि अब कुकुरले त खबर लिएर जाने भयो, अप्ठ्यारो पर्ने भयो भनेपछि कुकुरलाई बोलाउँछन्, आऊ यता भनेको गयो कुकुर बिचरा पुच्छर हल्लाउँदै नि। अपश्यन सा दिते पुत्र निता गावो धराधरे, अनि उसले थाहा पायो कि यिनीहरूले गाई हरण गरेछन् यी दानवहरूले भन्ने कुरा त्यो कुकुरले थाहा पायो। दैत्य अपि सुनि दृष्टवा, सुनि त्यो कुकुरलाई देखेर देवता दैत्यहरूले पनि दृष्टामार्ग विशेषतः केही त उपाय गर्नुपर्छ भनेर चिन्तन गरे। अनि कुकुरलाई भने आऊ यता भनेको बिचरा पुच्छर हल्लाउँदै हल्लाउँदै गएछ। कसरी होइन, पुच्छर यसो हल्लाउँदै हल्लाउँदै जान्छ कुकुर हेर्नु। अनि दुध दिन्छन् खान, मजाले दुध खान्छ, दुध खाएपछि ढ्याउ गर्छ कुकुरले। अब के गरौँ महाराज, अब जसको नुन खाएको छ त्यसको आज्ञा मान्न परेन, के गरौँ भनेको हामीले गाई चोरेको कुरा नभन्नु देवतालाई भने। दानवहरूले त्यसो भनेको हुन्छ भन्दै गयो बिचरा पुच्छर हल्लाउँदै। गइसकेपछि गाई त छैन, कुकुर मात्रै आयो फर्केर। इन्द्रले भने खै गाई? त्यसो भनेपछि ताम देवराज प्रपक्ष क्वगाव सरमे भवन एव मुक्ता तु सरमा न जानामिति चाब्रवे। त्यो सरमाले के भन्यो भने कुकुरले ताम देवराज प्रपक्ष, देवराज इन्द्रले प्रपक्ष जब सोधेपछि क्वगाव खै गाईहरू भने, बताउ त भनेको उसले के भन्छ थाहा छ? एव मुक्तास्तु सरमा नजानामिति चाब्रवित, मलाई त थाहा छैन हौ कता गए गए भन्छ। हेर्नु दुध खाएर कसो गर्छ, कोहीको मान्छे दुध खाएपछि बडा खत्तम हुन्छन् हेर्नु, होइन? घुस खान्छन् नि, देखेको छैन अफिसतिर पनि त्यस्ता अहिले पनि भेटिन्छन् कति कुकुर बिरालाहरू पुच्छर हल्लाउँदै दुध खाएर, होइन? बडा अनैतिक काम गरिरहेका हुन्छन्। काम एक थोक गर्नुपर्ने अर्कैतिर सिग्नेचर गरिदिन्छ, एक ठाउँ गर्नुपर्ने हस्ताक्षर अर्का ठाउँ गरिदिन्छ। हेर्नु पुराण पुरुषोत्तम भगवान की, भागवत भगवान की। तत इन्द्रो रुषायुक्तो, अनि इन्द्र बडा रिसा, हेर्नु रुषायुक्त भनेको क्रोधले युक्त बने। यज्ञार्थम उपकल्पिता, मैले यज्ञको लागि ठिक गरेका गाईहरू तिमीले यसरी हराउन मिल्छ? गाव क्वचेति मरुत प्रोवाचेदम सुनि कथम। अनि मरुतलाई भने के इन्द्रले नि, यो साँचो बोल्दैछ कि झुट बोल्दैछ पत्ता लगाउ त। जति नै सजाएर श्रृङ्गारेर झुटलाई सत्य बनाउने कोसिस गरे पनि आखिर झुट त झुटै होइन र भन्नु त। आखिर सत्यको कपडा लगाए तापनि झुट त झुटै हो नि। कपडा लगाउँदा सत्य हुने हो र? सत्यको जस्तो श्रृङ्गार गर्दा सत्य हुने हो र? बुद्धको जस्तो कपडा लगाउँदा कोही बुद्ध बन्ने हो र? बुद्धको जस्तो कपडा लगाएर त कोही बुद्ध बन्दैन। बुद्ध बन्नको लागि त बुद्धत्व प्राप्त गर्न पर्छ। झुट बोलेर उनले आफूलाई ढाकछोप गर्न खोज्दै थिए, मरुतले भनिदिए होइन होइन मलाई सबै थाहा छ भने। भन त के थाहा छ भनेको, दैत्यहरूसँग छ गाई, अहिले दैत्यहरूले यिनलाई दुध पिलाइदिए टन्न, त्यतिखेर त यसले गफ पनि दियो, मलाई गाई मात्रै हेर्न लाउँछन् देवताहरू, अगाउँजी दुध पनि खान दिएको छैन, बल्ल आज अगाउँजी खाएँ भने त्यहाँ भने। अब त झन् इन्द्रलाई रिस उठ्यो, हेर्नु उतै बसेको हो भने फेरि दुध खाएर यता आएछ फर्केर। अनि कथया मासु रव्याग्रह कर्म तत् शर्माकृतम, शर्माले गरेको त्यो सम्पूर्ण कर्म भनिदिए मरुतले। त्यसो भने चाहिँ क्रोधेन मताविष्टो देवेन्द्र पाकशासन, बडा क्रोधले युक्त बने इन्द्र। अनि क्रोधले युक्त बनेर क्षीरम पितम त्वया मूढे गावस्ताश्च सुरेरिता एव मुक्ता पदातेन ताडिता शर्मा धरे। उसका टाउकामा एक लात हान्छन् नि इन्द्रले, लाज लाग्दैन तँलाई भनेर। क्षीरम पितम तया मुढे, त मूर्ख दुध पिएर त्यसरी गाई असुरहरूलाई दिने भनेर एक लात हान्छन् इन्द्रले। हेर्नु है, एव मुक्ता पदातेन ताडिता, ताउले हिर्काउँछन् कि ताडिता हिर्काउँदछन्। अनि रुन थाल्छ त्यो कुकुर, कुइँ कुइँ गर्छ। हेर्नु सासुनी यत्र गा भवत, अनि रुँदै रुँदै सासुनी यत्र गा भवत, जहाँ गाईहरू थिए नि सासुनी त्यो चाहिँ त्यहाँ त त्यतातर्फ यही जाँदछ। जगाम तत्र देवेन्द्र सहसैन्यस्तदा धरे, अनि आफ्ना सेनाहरूले युक्त बनेर, परिकरहरूले युक्त बनेर अनि इन्द्र पनि सेनाद्वारा सुसज्जित भएर त्यो शर्माको पछि पछि कुकुरको पछि पछि गाईहरूलाई पुनः प्राप्त गर्न भनेर जाँदछन्। तम सैन्यर्निहता सद्यस त्यज्यगा समूर्तिभिः तत्यगा समूर्तिभिः। यसरी इन्द्रले जब दानवहरूमाथि आक्रमण गरे, आक्रमण गरेपछि आज भगवान भोलेनाथको कृपाको कारणले गर्दा देवताहरूले त्यो युद्ध जिते, दानवहरूले हारे अनि हारेर उनीहरू समुद्रको शरणमा जान विवश बन्दछन्। सारा दानवहरू समुद्रको शरणमा गएर त्यतै बस्न लाग्दछन्। यता जिताश्च देवै असुराहा देवताहरूले असुरहरूमाथि विजय प्राप्त गरेपछि देवराजो पितृदिवम लोकपालै समं धरे आरुह्य भुजे प्राग् सदेवो देवराट प्रभु। देवराजो पितृदिवम, तब देवराजले त्रिदिवम त्यस स्वर्गको राज्यलाई प्राप्त गर्दछन्। लोकपालै समम धरे, अनि लोकपालहरूको साथमा त्यस राज्यलाई बडा सुन्दरसँग पालन गर्दछन्। र प्राग्वत भनेको पहिले जस्तै गरी आनन्दले यसरी राज्यको भोग गर्न लाग्दछन्, स्वर्गको भोग गर्न लाग्दछन्। गुमेको गरिमालाई यसरी भगवान भोलेनाथको कृपाद्वारा देवताहरूले फेरि प्राप्त गर्दछन्। अगाडि धरणी फेरि अनि प्रश्न गर्छिन् वराहसँग, ये ते मणौ तदा देव उत्पन्ना नरपुङ्गवा तेषां वरो भगवता दत्तस्त्रेता युगे किल। ये ते मणौ तदा देव, जो मणिबाट उत्पन्न भएका 15 जना योद्धाहरू थिए नि, चित्त सिद्धि मणिबाट उत्पन्न भएका ती 15 योद्धाहरूलाई भगवानले वरदान दिनुभएको थियो, तिमीहरू राजा बन्नु भनेर। राजानु भवितार भए त्रेतायुगमा यसरी राजा हुनेछौ भनेर वरदान दिनुभएको थियो। कथम तेषाम समुद्भव, तिनीहरूको उत्पन्न कसरी भए, किम च चक्रुरिते कर्म, तिनीहरूले के कस्तो कर्म गरे, पृथक नामानि समसमय, मलाई तिनका बारेमा बताउनुहोस् भनेर यसरी धराले फेरि वराहसँग प्रश्न गर्दछिन्। प्रश्न गरेपछि अनि वराह भन्नुहुन्छ, सुप्रभ नाम गरेका एक राजा हुन्छन् जो त्यसै मणिबाट उत्पन्न भएका हुन्छन्। तिनको उत्पत्तिको बारेमा म तिमीलाई बताउँछु। र यो कृतयुग अर्थात् सत्ययुगको घटना हो, यो सत्ययुगको कथा हो। र उनी नै श्रुतकीर्ति नामले पनि प्रसिद्ध हुन्छन्। र उनको यहाँ सुप्रभ नाम गरेको बालकको जन्म हुन्छ। तिनै सुप्रभ पछि गएर प्रजापाल नामका राजा बनेर चिनिन्छन्। उनै पछि प्रजापाल बन्दछन्। प्रजा भनेको प्रजाहरूलाई, पाल भनेको जसले रक्षा गर्दछ, पोषण गर्दछ, पालन पोषण सम्यक प्रकार गर्नेवाला प्रजापाल हुन्छन् उनी। र यसरी तस्मिन महातपा नाम ऋषि परम धार्मिक, ती प्रजापाल नाम गरेका राजा एक दिन परम धार्मिक एकजना महातपा नाम गरेका ऋषिको यहाँ जान्छन् आश्रममा। बडा सुन्दर आश्रम हुन्छ त्यो। तपस्तेपे निराहारो जपन ब्रह्मण सनातनम तस्मिन महातपा नाम ऋषि परमधार्मिक। परम धार्मिक ऋषि हुन्छन् तिनी, बडा तपस्वी हुन्छन्। निराहार रहेर परम ब्रह्मको निरन्तर जप गर्ने गर्दथे ती महातापा नाम गरेका योगनिष्ठ ऋषिश्वर र प्रजापाल नाम गरेका ती राजा ती महातपा नाम गरेको ऋषिको यहाँ पुग्दछन्, त्यो आश्रममा पुग्छन्। अनि त्यो प्रभावले गर्दा नि आश्रमको वरिपरिको वातावरण अनि त्यहाँको त्यो परिवेशले गर्दाखेरि उनमा पनि खुब भक्ति जागेर आउँछ। हामीलाई पनि हाम्रो वरिपरिको वातावरणले त्यस्तो गर्छ नि, होइन भन्नु त धर्ममा खुब रुचि हुन्छ अब राजालाई नि। त्यो आश्रमको प्रवेश गर्ने बित्तिकै महातपा मुनिको आश्रममा जसै प्रवेश गरे खुब धर्ममा रुचि भएर आयो। हेर्नु, तस्मिन् प्रविष्टे तु सतीव्रतेजा महातपा पुण्यकृतां प्रधान दृष्टो यथा भानु अनन्त भानु कौसासने ब्रह्मविदां प्रधान। बडा सुन्दर कुशको आसन दिन्छन् तब महातपाले ती प्रजापाल नाम गरेको राजालाई। तस्मिन् प्रविष्टे तु सतीव्रतेजा, अत्यन्तै तेजस्वी ती राजा पनि त्यहाँ विराजित हुँदछन्। र चकार धर्मम प्रति मानसम सो, अनि ऋषिको तेजको प्रभावले गर्दा राजालाई पनि धर्ममा खुब अभिरुचि बढेर जाँदछ, धर्म कर्ममा अत्यन्तै धेरै श्रद्धा भाव जागृत भएर जाँदछ। समुनिस्तं नृपं दृष्ट्वा प्रजापालमकल्मसम् अभ्यागत क्रियां चक्रे आसन स्वागतादिभिः।
र यसरी त्यस्ता तेजस्वी राजालाई आफ्नो आश्रममा आएको देखेर महातपा नाम गरेका ऋषि पनि बडा प्रसिद्ध हुन्छन्। समुनि तम नृपम दृष्ट्वा, ती मुनिले ती नृपम राजालाई दृष्ट्वा देखेर प्रजापालम अकल्मषम, जो प्रजापाल नाम गरेका राजा थिए, कुनै प्रकारको कलमसता उनमा थिएन। अभ्यागत क्रियाम चक्रे, उनले अभ्यागत क्रिया गरे भनेको अतिथि सत्कार गर्नुपर्ने क्रिया सम्पूर्ण क्रियाहरू सम्पन्न गर्दछन्। आसन स्वागतादि, आसन स्वागत आदिको कर्महरू सम्पन्न गर्छन् भनेको आसन दिन्छन्, स्वागतका क्रियाहरू, स्वागत छ यहाँलाई आदि यस्ता वचनहरूद्वारा अभिवादनहरूद्वारा स्वागत गर्दछन्। तत कृतासनो राजा प्रणम्य ऋषिपुङ्गवम, अनि राजाले पनि ती श्रेष्ठ ऋषिलाई प्रणाम गर्छन् र प्रपक्ष वसुधे प्रश्नम इमं परम दुर्लभम। त्यसपछि नि देवी भगवान वराह भन्दै हुनुहुन्छ धरतीलाई सम्बोधन गरेर, त्यसपछि हे धरा प्रपक्ष वसुधे प्रश्नम, प्रश्न गरे, इमं परम दुर्लभम, बडा दुर्लभ प्रश्न ती राजा प्रजापालले महातपा नाम गरेको महर्षिलाई सोद्धछन्। त्यसपछि भगवान दुःख संसार मग्नै पुम्भे स्थितिर्सुभे यत्कार्यं तन्ममाचक्ष्व प्रणते संसितव्रत। भगवान दुःख संसार, संसारमा त दुःखै दुःख दुःखै दुःख मात्रै छ। भगवान सुखको आधार के हुन सक्छ, के गर्दा सुख मिल्छ, सुखको स्रोत के हो त्यो भनिदिनु भनेर यसरी यी प्रजापाल नाम गरेका राजाले सोद्धछन्। मान्छेले हरेक कर्म गर्छ सुखको अपेक्षा राखेर सुख मिल्छ कि भनेर, होइन भन्नु त घर नहुनेलाई घर भए त सुख हुन्थ्यो जस्तो लाग्छ। एकदम दुःख गर्छ बिचरा, खाइ नखाइ गरेर एक छाक मात्रै खाएर भए पनि घर बनाउँछ अनि किनकि उसलाई के लागेको हुन्छ, घर भएदेखि सुख हुन्छ भन्ने लागेको हुन्छ। घर बनाउँछ, घर बनाइसकेपछि अनि गृह प्रवेश गर्छ। हाम्रोमा गृह प्रवेशको संस्कार हुन्छ होइन, एकदम वास्तु पूजन गरेर बडा दिव्यतासँग घरभित्र प्रवेश गर्छ। गृह प्रवेश गरेको सुख चाहिँ बाहिर निस्किन्छ र देउसी खेल्न थाल्छ, आहे भन मेरा भाइ हो। तालमेलै मिल्दैन सुखसँग, हेर्नु। अनि गाडी छैन, गाडी भए त सुख हुन्थ्यो भन्यो, गाडी खरिद्यो, किन्यो, अनि गाडी किनेर अब ड्राइभिङ पनि सिक्यो, स्टेरिङ समायो, अनि सुखजी भन्छ शुभयात्रा बाई भन्छ बाहिर नि, फेरि सँगै त बस्दैन सुख। हेर्नु तालमेलै मिल्दैन, के भएको यस्तो भन्दै सोध्दैछ नि। महातपा नाम गरेका ऋषिलाई प्रजापाल नाम गरेका राजाले भगवान दुःख संसार मग्नै पुम्भे स्थितिर्सुभे यत्कार्यं तन्ममाचक्ष्व प्रणतो प्रणते संसितव्रत। भागवतमा यसको उत्तर आउँछ कि बडा मिठो छ। सुखी चाहिँ को छ भन्ने कुरामा नि विदुरले महामुनि मैत्रेयसँग प्रश्न गर्छन्, सुखाय कर्माणि करोति लोको न तै सुखं वान्यदुपारमं वा विन्देत भूयस् ततएव दुःखं यदत्र युक्तं भगवन् वदेन्नः। त्यति बेला महामुनि मैत्रेयले विदुरलाई दिनुभएको उत्तर छ, बडा मूल्यवान छ। सुखाय कर्माणि करोति लोको, सम्पूर्ण लोक सुखको लागि कर्म गर्छ महाराज, तर सुख मिल्दैन किन भनेपछि उत्तर सुन्नु बडा मूल्यवान छ, उत्तर बडा मिठो छ कि। यस्स मूढतमो लोके यस्स बुद्धे परंगत ताबुभौ सुखमेधेते क्लिश्यन्तरितो जनः। उत्तरमा महामुनि मैत्रेय भन्नुहुन्छ यस्स मूढतमो लोके, यदि सुखी कोही छ भने यस्स मूढतमो लोके, मूर्ख भन्दा मूर्ख सुखी छ, न पाउनेको चिन्ता न गुम्नेको डर, चढेको छ मलाई फकिरीको रहर भन्छ, घुमिरहन्छ, केही चिन्ता छैन, जे जति मिल्यो खुब मिल्यो, केही चिन्ता छैन, जे जति मिलेन मेरै थिएन, केही चिन्ता छैन, गरेकै हो मेहनत खुब लगनले, मिल्ने नमिल्ने उसैको हातमा, जे जति मिल्ने छ मिल्ने नै छ, केही चिन्ता छैन। हेर्नु या त त्यो सुखी छ। आकाशको छानो पृथ्वी सैया, ढुङ्गाको सिरानी, मरेर आखिर के छ र लानु, न आफ्नो बिरानी भन्छ, केही चिन्ता छैन। हेर्नु, या त त्यो सुखी छ, यस्तो मूढतमो लोके, न कसै उसको लागि कोही आफ्नो छ न उसको लागि कोही पराया छ। हेर्नु, या त त्यो सुखी छ, यस बुद्धे परंगतः, या त जसले बुद्धत्व प्राप्त गरिसकेको छ त्यो सुखी छ, बीचको दुखी छ, न उँभो चढ्न सक्यो न उँधो झर्न सक्यो, बिचैमा अड्किरह्यो, त्यही दुखी छ भन्नुहुन्छ। आदि गाग्रो पानी छचल्किरहन्छ, कोही तन दुखी कोही मन दुखी, कोही धन बिन रहत उदास, थोडा थोडा सब दुखी सुखी राम के दास। यही उत्तर यहाँ महातपाले पनि प्रदान गर्नुहुन्छ, भन्नुहुन्छ नारायणं नरकहरं सुरेशं भक्त्या नमस्कुर्वति यो नृपेश सभीतशोकः परमं विशोकं प्राप्नोति विष्णु पदमव्ययं तत्। महातपा महामुनि भन्नुहुन्छ नारायणं नरकहरं, जो नारायण हुनुहुन्छ नरकरूप दुःखलाई हरण गर्नेवाला, त्यस्ता सुरानाम ईश देवताहरूका जो ईश्वर हुनुहुन्छ, भक्त्या नमस्कुर्वति यो नृपेश, जसले भक्तिपूर्वक नित्य निरन्तर वन्दन गर्दछ, जसले त्यस्ता नारायणको शरणलाई ग्रहण गर्दछ भने सभीत शोक, त्यसका सम्पूर्ण प्रकारका शोकहरू नष्ट भएर जानेछ अनि परम मुक्त बन्नेछ, शोक रहित हुनेछ, चिन्ता रहित हुनेछ। प्राप्नोति विष्णु पदमव्ययम तत्, अनि त्यो अव्यय पदलाई प्राप्त गर्नेछ, मोक्षलाई प्राप्त गर्नेछ। त्यसैले एउटै मात्रै उपाय छ, नारायणको शरणमा जानु पर्दछ भनेर यसरी महातपा महामुनिले प्रजापाल नाम गरेको राजालाई भन्नुहुँदछ। यदि सुख चाहिन्छ भने केवल नारायणको भजन गान गर्न पर्यो, नारायणकै शरणमा जान पर्यो। श्रीमन नारायण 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 भज मन नारायण नारायण नारायण, श्रीमन
श्रीमन्नारायण नारायण नारायण भज मन नारायण नारायण नारायण। श्रीमन्नारायण नारायण नारायण भज मन नारायण नारायण नारायण।
भज मन नारायण।
श्रीमन्नारायण नारायण नारायण भज मन नारायण नारायण नारायण।
नारायण नारायण श्रीमन नारायण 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 श्रीमन नारायण नारायण नारायण।
सबैजना प्रेमले यदि सुख चाहिन्छ भने जप्ने यही मन्त्र हेर्नु। हामीले त लगभग कथामा भजन गाएकै छैन, केवल मन्त्रहरूको उद्गान चलिरहेको छ। मन्त्रगानको महत्त्व अत्यन्तै उच्च हुन्छ। यो मूल मन्त्र हो वराह महापुराणको, त्यसैले सबैजना प्रेमले भावमय भएर गाउनुहोला। हरि बोल।
श्रीमन्नारायण नारायण नारायण भज मन नारायण नारायण नारायण।
श्रीमन नारायण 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 भज मन नारायण नारायण नारायण।
श्रीमन्नारायण नारायण नारायण भज मन नारायण नारायण नारायण।
श्रीमन नारायण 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 भज मन नारायण नारायण नारायण।
श्रीमन्नारायण नारायण नारायण नारायण।
श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण।
सबैजना प्रेमले गाउनु।
बद्री नारायण नारायण नारायण। बद्री नारायण नारायण नारायण।
बद्री नारायण नारायण नारायण। केदार नारायण नारायण नारायण।
श्रीमन्नारायण नारायण नारायण। भजमन नारायण नारायण नारायण। श्रीमन
नारायण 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 भजमन नारायण नारायण नारायण।
श्रीमन्नारायण नारायण नारायण। भजमन नारायण नारायण नारायण।
श्रीमन्नारायण नारायण नारायण। भजमन नारायण नारायण नारायण।
एक दिन नि पापले भगवानसँग भन्छन्, प्रभु म कहाँ गएर बसौँ? तब भगवानले भन्नुहुन्छ, जसले कीर्तनमा मेरा भजनहरूमा गान गर्दैन, गाउँदैन, त्यसको मुखमा अनि जसले ताली बजाउँदैन त्यसका हातमा गएर तिमी बस्छौ। त्यसो भएर पापलाई आफ्नो मुखमा र हातमा राख्नु छैन भने कृपया दुवै हात र मुखले सेवा गर्नुहोला। ताली सेवा र गानको सेवा गर्दै गर्दै सबैजना प्रेमले गाउनुहुनेछ।
श्रीमन्नारायण नारायण नारायण। भजमन नारायण नारायण नारायण।
श्रीमन
नारायण नारायण नारायण।
भजमन नारायण नारायण नारायण।
बद्री नारायण नारायण नारायण। लक्ष्मी नारायण नारायण नारायण।
नारायण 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 नारायण।
श्रीमन्नारायण नारायण नारायण। श्रीमन्नारायण नारायण नारायण।
श्रीमन्नारायण नारायण नारायण। भजमन नारायण नारायण नारायण।
भजमन नारायण नारायण नारायण। भजमन नारायण नारायण नारायण। श्रीमन्नारायण
नारायण नारायण। भजमन नारायण नारायण नारायण।
भजमन नारायण नारायण नारायण।
भजमन नारायण नारायण नारायण।
भजमन नारायण नारायण नारायण।
भजमन नारायण नारायण
नारायण।
राजाले प्रजापालले पुनः प्रश्न गर्छन्, भगवान सर्वधर्मज्ञ कथम विष्णु सनातन। भगवान सर्वधर्मज्ञ कथम विष्णु सनातन पूज्यते मोक्षमिच्छद्भिः पुरुषै वद तत्त्वतः। प्रजापालले भन्दछन्, भगवान सर्वधर्मज्ञ, हे सर्वधर्मज्ञ प्रभु, हे गुरुदेव, भगवान सनातन विष्णुको पूजनको विधि के हो त्यसबारेमा मलाई बताइदिनुहोस् भनेर यसरी ती प्रजापाल नाम गरेका राजाले भने पश्चात अनि महातपा भन्नुहुन्छ, शृणु राजन महाप्राज्ञ यथा विष्णु प्रसीदति पुरुषाणां तथा स्त्रीणां सर्वयोगीश्वरो हरि। हे राजन, भगवान हरि जुन विधिद्वारा प्रसन्न बन्नुहुन्छ त्यो बारेमा म बताउन गइरहेको छु, सुन तिमी भनेर भन्नुहुन्छ। ब्रह्माजी महाराजले जब विभिन्न प्रकारका जीवहरूको सृष्टि गर्नुभयो, सृष्टि गरेपछि ती आपसमा म ठुलो हुँ, म ठुलो हुँ भन्दै अङ्ग देवताहरू लड्न थाल्छन्। एक एक अङ्गका विशेष विशेष देवताहरू हुन्छन्, अङ्ग देवताहरू। यो तत्त्वबोधमा ती कुराहरू आएको छ। यदि शङ्कराचार्यको तत्त्वबोधलाई हजुरले अध्ययन गर्नुभयो भने अझै गहनसँग बुझ्न सकिन्छ। अस्ति प्रसादमा मैले एक दुईवटा त अनुवाद म आफैले गरेको अस्ति कोरोना कालमा कृष्णोपनिषद र तत्त्वबोध दुवै यहाँ वितरण पनि गरेका थियौँ। त्यो ग्रन्थ पढ्नुभयो भने अझै बुझिन्छ त्यो अङ्ग देवता। अब त्यतातिर व्याख्यामा म गइनँ, त्यसलाई त भूमिका बाँधेर एक डेढ घन्टा 2 घन्टा बोलियो भने बल्ल त्यो विषय बुझिन्छ। मैले यहाँ कथा निवेदन गर्छु, यतै आउनुहोस्। अग्नि, अश्विनी कुमार, गणेश, कार्तिकेय, आदित्य आदि यी देवी देवताहरू चाहिँ चन्द्र, सूर्य, यम आदि आपसमा लडाइँ गर्न थाल्छन्, झगडा गर्न लाग्छन् कि हामी श्रेष्ठ हौँ भनेर। अहम योग्यस्त्वहम त्याज्य इति तेषाम स्वनो महान, म पो योग्य हुँ त, तँभन्दा म श्रेष्ठ हुँ, तँभन्दा म श्रेष्ठ हुँ भनेर यसरी आपसमा लड्न लाग्दछन्, झगडा गर्न लाग्दछन्। तब एवं मुक्त्वा शरीरम तु त्यक्त्वा बन्हिर विनिर्ययो, सबभन्दा पहिले अनि अग्निले ब्रह्माजी महाराजको शरीरलाई परित्याग गरिदिन्छन्। अग्निले शरीर छोडिदिन्छन्। हाम्रो शरीरमा यी सबै तत्त्वहरू छन् नि त, सम्पूर्ण तत्त्वले शरीर बनेको छ। अग्निलाई अहङ्कार हुन्छ, म नहुनु भने त यो शरीरै रहँदैन, ब्रह्मै रहँदैनन् भन्ने अभिमान हुन्छ र अग्निले शरीर त्याग गरिदिन्छन्। त्याग गरेर यसो हेरेको त ब्रह्मा त जस्ता तस्तै हाँसिरहेछन्, केही फरक परेन त्यो क्षेत्रलाई, त्यो शरीरलाई फरक नपरेपछि अनि अश्विनी कुमारले भने कि हामी छौँ र पो यो हाँसिरहेछन् त, हामीले त्याग दिने नि यो क्षेत्र, यो शरीर काम गर्दैन भने हामी त्यागेर हेर्न पर्यो भनेर उनले त्यागेको, उनले त्याग्दा पनि फेरि जस्ता तस्तै छ शरीर त। फेरि त्यस पछाडि गौरीले भनिन्, जो चाहिँ वाक बाणीको देवता मानिन्छ जसलाई, उनले पनि परित्याग गरिन्। उनले परित्याग गरेपछि पनि क्षेत्रात्तु निश्चक्राम वाहिस, उनले पनि त्यस क्षेत्रलाई परित्याग गर्दा फेरि पनि जस्ताको तस्तै छ त्यो। ततो गणपति वाक्यम आकाशाक्षो ब्रवीत तदा, त्यसपछि गणपतिले भने, जो चाहिँ आकाश तत्त्व हुन्, उनले पनि शरीरलाई छोडिदिएर भने अब मैले शरीर छोडेपछि हेर यो शरीर कसरी नष्ट हुन्छ। तया बिनापि तत्क्षेत्रे, तर पनि उनको बिना पनि त्यो क्षेत्र जस्ताको तस्तै पूर्वको स्थितिमै रहिरह्यो। मेरो बिना त यो शरीरै रहँदैन भन्दै उनले पनि छोडेको, त्यसले केही फरकै परेन। त्यस्तै स्कन्दले भने, जसलाई अहङ्कार तत्त्व मानिन्छ शरीरको, उनले पनि परित्याग गर्दै भने अब मैले छोडेपछि हेर यो कसरी नष्ट हुन्छ यो शरीर भनेर उनले पनि परित्याग गरे। मया बिना शरीरस्य सम्भूति रपि नेष्यते एवं मुक्त्वा शरीरात्तु सोभ्यपेत पृथक स्थित, उनी पनि भिन्न भएर स्थित भए भनेको उनले पनि शरीरलाई परित्याग गरिदिन्छन्, छोडिदिन्छन्। तर उनले छोड्दा पनि त्यो शरीरलाई कुनै प्रकारको फरक परेन। एवं उक्त प्रयातास तत्शरीरम नशीर्यते, फेरि पनि त्यो शरीर नष्ट भएन। ततो माया ब्रवीत कोपा, त्यसपछि क्रोधले युक्त बनेर मायाले भनिन्, साच दुर्गा प्रकृतिता, जसलाई दुर्गा भन्ने गरिन्छ, उनले भनिन् कि मैले छोडेपछि हेर है त यो कसरी ढल्दछ। तर त्यसो गर्दा उनले त्याग्दा पनि फेरि जस्ताको तस्तै शरीर पूर्ववत स्थित रहेको पाइयो। धनपतिर जो कुबेरको स्वरूपमा जो वायु हुन्, उनले भने कि अब म छोडिदिन्छु, हेर मैले छोडेपछि कसरी नष्ट हुन्छ, र उनले पनि परित्याग गरे। तत्त्व विष्णु मनोब्रुयान, अनि विष्णु तत्त्व मनले पनि परित्याग गरेर भने हेर मैले छोडेपछि कसरी नष्ट हुन्छ, उनले छोड्दा पनि केही फरक परेन। तत्त्व धर्मो भवित सर्वम, तब धर्मले भने मैले छोडेपछि त पक्का नष्ट हुन्छ, उनले पनि छोडे तर केही फरक परेन। तत्पश्चात फेरि महादेवले भन्नुभयो, ततो ब्रवीण महादेव अव्यक्त भूत नायक, जो भूत प्राणीहरूका नायक हुनुहुन्छ अव्यक्त परमेश्वर, उहाँले भन्नुभयो मैले छोडिदिएपछि हेर यो कसरी शरीर शीर्ण हुन्छ, नष्ट हुन्छ भनेर यसरी भन्नुहुन्छ। उहाँले त्यसो भनेर जब त्याग्नुभयो, तम दृष्ट्वा पितरश्चोचु तन्मात्रम यावदस्मभिः, केही फरक परेन। अनि पितृहरूले भने हामी छोडिदिन्छौँ, अब हामीले छोडेपछि नष्ट होला, तप पनि नष्ट भएन। अग्नि, प्राण, अपान, आकाश सबैले त्यस क्षेत्रलाई परित्याग गरे। त्यति गर्दा पनि त्यो केही गर्दा पनि नष्ट नभएपछि बडा आश्चर्यचकित भए। अब उनीहरूले नै आश्रय पाएनन् के, अघि अहङ्कार गर्दै थिए हामी बिना यो शरीर रहँदैन भनेर, अब स्थिति यो भयो कि अब बस्ने ठाउँै पाएनन्, कहाँ जाने कहाँ जाने, उनीहरू बडा छटपटिन लागे। छटपटिन लागेपछि अनि तम अग्निस्त्वं तथा प्राणस त्वं पान सरस्वती त्वमाकाशं धनाध्यक्षस्त्वं शरीरस्य धातवः। यी सम्पूर्ण शरीरका धातुहरू, अग्नि आदि तत्त्वहरू, अहंकार आदि यी सबै सबै पृथक रहेर बडा दुखी भएर अनि उनीहरूले प्रार्थना गरे भगवानको, प्रभु हामीबाट भुल भएछ, हामीले यो सोच्यौँ कि हामी नहुनु तपाईँ हुनुहुन्न थियो भनेर, हामीले यो सोचेनौँ तपाईँ नहुनु नि हाम्रो के हुन्थ्यो, हामीले भुल गरेछौँ, हामीलाई क्षमा गर्नु। त्यो चैतन्य छ र त यो सम्पूर्ण चराचर छ, त्यो चैतन्य नहुनु नि यो चराचर हुने थिएन, हामीले त यो त्रुटि गरेछौँ, हामीले यो भुल गरेछौँ। स्थान भङ्गो नन कार्यम स्वयं सृष्ट्वा प्रजापते। अनि ती सबै सबै अङ्ग देवताहरूले भगवानसँग प्रार्थना गर्दै भने, प्रभु हामीलाई स्थान भङ्ग नगर्नुहोस्, हामीलाई आफ्नो स्थान प्रदान गर्नुहोस् भनेर यसरी उनीहरूले बडा दिव्य स्तुति गान गर्दछन्। तथापि दद्मिभो रूपे द्वेदे प्रत्येक शोधुनाः। अनि भगवानले प्रकट भएर भन्नुभयो, ठिक छ त्यसो भए तिमीहरूलाई म अब पश्चाताप पनि एक खालको प्रायश्चित्त हो, पश्चाताप हुन्छ भने त्यो पनि एक किसिमको प्रायश्चित्त हो। सो तिमीहरूले पश्चाताप गर्यौ, तिमीहरूको लागि अब म दुई दुईवटा रूप दिन्छु, एउटा मूर्त एउटा अमूर्त, एउटा देखिने गरी हुनेछौ, अर्को नदेखिने गरी हुनेछौ। तसर्थ तिमीहरू नघबराऊ, गएर तत्तत् अङ्गमा निवास गर भनेर यसरी भगवानले वरदान दिनुभयो। वरदान दिएपछि अनि यिनै प्रसङ्गसँगै यो कथा प्रसङ्ग यहाँ पूर्ण हुन्छ। लगभग लगभग हामी अन्त्य अन्त्यतिर पनि आइसकेको छौँ। झाँकीको पनि दर्शन गर्न पर्यो, त्यसको लागि पनि समय प्रदान गर्न पर्यो। फेरि यो बाहिरको बाजाले बोल्नै नदेला जस्तो छ, ठुलै उत्सव छ जस्तो छ त्यता, होइन? के चल्दैछ अब त्यतै नाच्न जाला जस्तो भइसक्यो। हेर्नु कानैमा बज्न थालिसक्यो, बोल्नै गाह्रो भइसक्यो। आउनुहोस् एउटा कीर्तन गान गरौँ, त्यसपछि अनि।